मांगलिक भनेको जन्म कुण्डलीमा लग्ने बेच पाताले लग्नमा बाह्रौं, चौथो स्थान, सातौं स्थान र आठौं स्थानमा मङ्गल बस्यो भने त्यसलाई मांगलिक योग भनिन्छ। मङ्गलले बनाउने सम्बन्ध मांगलिक योग हुन्छ। मङ्गलले कहाँ सम्बन्ध बनाउँछ भन्दाखेरि सातौं स्थानमा यदि सम्बन्ध बनाउँछ भने त्यसलाई मांगलिक भनिन्छ। कसरी सातौंसँग सम्बन्धित बनायो? लग्नमा मङ्गल बसेर सातौंसँग कसरी सम्बन्ध, सबै सम्बन्ध बनाउँछ। एकचोटि विचार गरौँ। लग्नमा यदि मङ्गल बस्यो भने सातौं स्थानमा मङ्गलले पूर्ण दृष्टि दिन्छ, एक सम्बन्ध भयो। यदि बाह्रौं स्थानमा यदि मङ्गल बस्यो भने सातौं स्थानमा पूर्ण सम्बन्ध बनायो, किनभने मङ्गलले चतुराष्टमी छ, चौथो र आठौं स्थानमा पूर्ण दृष्टि दिन्छ। मङ्गलले सातौं स्थानमा, चौथो स्थानमा र आठौं स्थानमा पूर्ण दृष्टि दिन्छ। बाह्रौं स्थानमा मङ्गल बस्यो भने आठौं स्थान पत्नीको घर पूर्ण दृष्टि भयो। लग्नमा मङ्गल बस्यो भने सातौं स्थान पत्नीको घर पूर्ण दृष्टि भयो। चौथो स्थानमा यदि मङ्गल बस्यो भने सातौं स्थान भनेको चौथो स्थान हुन्छ, चौथो स्थानबाट पूर्ण दृष्टि भयो। यदि सातौं स्थानमा बस्यो भनेदेखि सातौं स्थान पनि आफ्नै घर भयो। यदि आठौं स्थानमा बस्यो भने सातौं स्थानको मार्केश ठाउँ भनेको आठौं स्थान हुन्छ। द्वितीय स्थान धनस्थानलाई मार्केश स्थान भनेर हामीले ज्योतिषीहरूले हेर्छौँ। त्यस्तै प्रकारले पत्नीको मार्केश भनेको आठौं स्थान हो। यदि आठौं स्थानमा पनि मङ्गल गएर बस्यो भने त्यहाँ पत्नीसँग सम्बन्ध बनायो। र मांगलिक कुनै भए पाँच प्रकारका। लग्नमा बस्यो भने लग्न माङ्गल्य भन्छौँ, चौथोमा बस्यो भने चौथो मङ्गली भन्छौँ, सातौँ मङ्गली, आठौँ मङ्गली, बाह्रौँ मङ्गली, कुन मङ्गली पर्यो यसरी भनिन्छ।